दौवा छ?
हजुर।
कतिको दौवा छ?
हल्का।
तर खत्रै छ कला तपाईँको चाहिँ, अद्भुत।
हजुर।
अनि तपाईँ यसरी चाहिँ त्यो घुँडाले टेकेर चाहिँ होइन नाचिदिनु भयो कि, दुख्दैन तपाईँको घुँडा?
हजुर। नै
के राख्नु भएको छ त्यो घुँडामा चाहिँ?
छन त केही पनि छैन।
दर्शकवृन्द नमस्कार, म निशान सारू मगर। यति बेला म दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 3 को यो झिङ्नी भन्ने स्थानमा आएको छु।
आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी।
दर्शकवृन्द, पछिल्लो समयमा एकजना सानी बहिनी टिकटकमा अत्यन्तै धेरै भाइरल हुनुभयो।
चञ्चल चञ्चल गौथली चरी झैँ, गौथली चरी झैँ, लाग्छ मलाई स्वर्गकी परी झैँ, जवानीको मात चल्नु छ अलि नजिक सारा नौकाले।
कस्तो लाग्दो रहेछ आफूलाई भाइरल हुँदाखेरि?
अब खुसी लाग्छ नि। अब भाइरल हुँदाखेरि एक्कासी सोच्दै नसोचेको कुरा भएपछि खुसी लागिहाल्छ नि।
विशेष गरी उहाँले दङ्गालीहरूको नाचमा नाचेर अत्यन्तै धेरै दर्शकहरूको मन जित्नु भएको थियो र धेरै दर्शक महानुभावहरूले चाहिँ यो बहिनी कहाँको होला, कति राम्रो नाचेको होइन, अझै धेरै यस्तै नाचहरू आइरहोस् बहिनीको भनेर चाहिँ धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो र सोही कमेन्टहरूलाई आधार मानेर हामी उहाँलाई खोज्दै खोज्दै अहिले उहाँको घरसम्म आइपुगेका छौँ। कति क्लासमा पढ्नुहुन्छ?
अहिले चाहिँ 9मा।
9 क्लासमा पढ्नुहुन्छ। 9 क्लासमा पढ्ने मान्छे यति धेरै भाइरल हुनुभएको छ होइन?
हजुर।
के भन्नुहुन्छ स्कुलहरूमा सरले?
भाइरल भएको छिस् रे भनेर भन्नुहुन्छ। मैले पनि अँ भनेर भनिदिन्छु।
दर्शकवृन्द, आज हामी बहिनीसँग रहेर, विशेष गरी दङ्गेली चेलीसँग रहेर एकदमै यहाँको दङ्गेली नाच तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो भिडियो कहाँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, सुरु गरौँ आजको यो रमाइलो भिडियो सामग्री। नमस्ते अनि स्वागत गर्न चाहन्छु।
धन्यवाद अनि नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
हजुर त त्यो स्कुलको ड्रेसमा होइन नाचेर, दङ्गेली नाचमा नाचेर भाइरल भएको नानी हो नि होइन है?
हजुर। हजुर।
अनि कति मिलियन पुगेको थियो तपाईँको त्यो भाइरल भएको टिकटक?
समथिङ 1 मिलियन पुगेको थियो।
1 मिलियन पुगेको थियो है।
हजुर।
धेरैजनाले मन पराइदिनु भएको छ हजुरलाई, एकदमै चिन्नुहुन्छ होइन?
हजुर। हजुर।
हाम्रो यो नयाँ अडियन्सहरूको लागि चाहिँ हजुरको परिचय बताइदिनुहोस् न
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ इन्दिरा परियार, घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 बन्जाडीमा बस्छु।
है।
हजुर।
स्कुलको ड्रेसमै हुनुहुन्छ, आज स्कुल गएर आउनुभयो है?
हजुर।
अनि कति क्लासमा पढ्नुहुन्छ?
अहिले चाहिँ 9मा।
9 क्लासमा पढ्नुहुन्छ। 9 क्लासमा पढ्ने मान्छे यति धेरै भाइरल हुनुभएको छ होइन?
हजुर।
के भन्नुहुन्छ स्कुलहरूमा सरले?
भाइरल भएको छिस् रे भनेर भन्नुहुन्छ। मैले पनि अँ भनेर भनिदिन्छु।
अनि तपाईँको यस्तो भाइरल हुने टिकटक चाहिँ कसले बनाइदिनुहुन्छ?
दिदीले।
हो र? ए भनेपछि दिदीले टिकटक खिचिदिने, बहिनी चाहिँ नाच्ने छमछमे होइन?
हजुर।
हो। अब हजुर त एकदम डान्सर हो होइन? धेरैजनाले स्कुलको ड्रेसमै डान्स गरेर मन पराइदिनु भएको छ।
हजुर।
हामी सुरुमा तपाईँको त्यो भाइरल भएको डान्स हेर्छौँ नि, हुन्छ?
ए हस्।
रेडी हो?
हजुर।
ल ओके, सुरु गरौँ।
चल चल गाउँथली चरी झैँ, गाउँथली चरी झैँ, लाग्छ मलाई स्वर्गकी परी झैँ, जवानीको मात चल्नु छ अलि नजिक सारा नहोइकाले।
धौ भएको छ कि भएको छैन?
नै भएको छैन।
तपाईँ त यस्तो कति हल्का तरिकाले नाच दिनुहुन्छ कि है?
हजुर।
तपाईँ खास त्यो नाच नाच्दाखेरि होइन सिकेर प्र्याक्टिस गरेर नाच्नुहुन्छ कि यत्तिकै नाच्नुहुन्छ
नै सिक्दैन, त्यतिकै नाचिदिन्छु।
है? कसरी?
प्र्याक्टिस गरेपछि चाहिँ आउन्न, भुलिहाल्छु।
ए प्र्याक्टिस गरेर पनि आउँदैन हो र?
हजुर।
भनेपछि भित्रैदेखि आउँछ है?
हजुर।
अनि हजुर,
पहिलो पटकमै नाच्छु।
ए पहिलोपटकमै नाच्नुहुन्छ है?
हजुर।
अनि तपाईँले टिकटक बनाउँदा पनि टेक लिनुहुन्छ कि एक सर्टमै हो?
नै एक सर्टमै हो।
एक सर्टमै नाच्ने हो होइन?
हजुर।
त्योभन्दा बढी गऱ्यो भने के हुन्छ? एक
एक सर्टमै सकिहाल्छु।
सर्टमै नेचुरल जान्छ होइन?
हजुर।
त्यही त के खाएर यस्तो डान्स गर्नुहुन्छ भने तपाईँ? हजुर,
खाना चाहिँ भात नै खान्छु।
भातै खानुहुन्छ। खाना त हामीले पनि भातै खान्छौँ होइन, तर हामीलाई चाहिँ नाच्न आउँदैन।
हजुर।
यो चाहिँ दङ्गेली चेलीहरू चाहिँ होइन खत्रै नाच दिन्छन् के
हजुर। होला।
है? हजुर पनि दङ्गेली चेली हो नि होइन?
हजुर।
अनि तपाईँको प्रायः जसो टिकटकहरू यही दङ्गेली नाचमै धेरै भाइरल भएका छन् होइन, अरूमा भन्दा।
हजुर। हजुर।
कस्तो लाग्दो रहेछ आफूलाई भाइरल हुँदाखेरि?
अब खुसी लाग्छ नि। अब भाइरल हुँदाखेरि एक्कासी सोच्दै नसोचेको कुरा भएपछि खुसी लागिहाल्छ नि।
खुसी लाग्छ होइन?
हजुर।
अनि तपाईँलाई बाटोमा हिँड्दा होइन कतिजनाले चिन्नुहुन्छ?
हजुर। धेरैले चिन्नुहुन्छ, तिमी नाचेर भाइरल भएको हो नि भनेर भन्नुहुन्छ।
हजुर,
अनि मैले हजुर भन्छु।
हो र?
हजुर, धेरैले चिन्नुहुन्छ।
ए भनेपछि तपाईँ स्कुलमा पनि नाच्नुहुन्छ?
हजुर, नाच्छु।
प्रोग्रामहरूमा नाचेर होइन? अनि कति पाउनु भएको छ पुरस्कारहरू?
पुरस्कार पाएको छु, त्यति धेरै त पाएको छैन, त्यही पनि विद्यालयमा नाचेर चाहिँ पाएको छु।
हजुर, बाहिर जानुभएको छ कि छैन?
हजुर।
बाहिर बाहिर कम्पिटिसनमा?
नै त्यस्तो चाहिँ गएको छैन। अब कम्पिटिसनमा एकपटक चाहिँ गएको थिएँ, अनि लास्ट राउन्डमा चाहिँ फालिएँ।
हजुर, ए हो र?
हजुर।
ए जस्तो तपाईँ त धेरै भाइरल मान्छे होइन?
हजुर।
अनि धेरैले कस्तो कस्तो प्रतिक्रियाहरू आउँछ तपाईँको?
एकदमै धेरै राम्रो नाच्नुहुन्छ, छिटोभन्दा छिटो पर्दामा देख्न पाइयोस् भन्नुहुन्छ।
हजुर, अब चाहिँ हामी फेरि तपाईँको अर्को नाच हेर्छौँ, फेरि कुराकानी गर्छौँ है।
हजुर। हस्।
भयो ल।
कतिको दबाब छ?
अलिअलि।
दबाब छ?
हजुर, हल्का।
एकदम खुलेर हल्का तरिकाले नाचिदिन्छ तपाईँ है।
धन्यवाद।
तपाईँको अरूको भन्दा स्टेप एकदमै फरक छ कि तपाईँको स्टेपहरू होइन? तपाईँको यो डान्सको स्टेपहरू चाहिँ कसले सिकाउँछ तपाईँलाई?
आफै।
आफै सिक्नुहुन्छ?
हजुर,
कसरी आउँछ यो आफै चाहिँ तपाईँलाई चाहिँ स्टेप होइन
यसो आफै अब आइहाल्छ।
है?
हजुर।
गीत सुनेपछि अटोमेटिक आउँछ है।
हजुर, आफै आइहाल्छ।
अनि तपाईँको चाहिँ यो डान्स होइन अरूको भन्दा एकदमै फरक छ है, स्टेपहरू एकदमै फरक छ, एकदमै राम्रो लाग्छ कि मलाई चाहिँ तपाईँको डान्सहरू एकदमै राम्रो लाग्यो होइन।
हजुर। हजुर। हजुर, धन्यवाद। धन्यवाद।
तपाईँको डान्स हेरेर तपाईँलाई चाहिँ के भन्नुहुन्छ दर्शकहरूले चाहिँ
एकदमै राम्रो भनिदिनु भएको हुन्छ। अझै अगाडि बढ्नु नानी, तिमीलाई फिल्ममा देख्न पाऊँ भन्नुहुन्छ।
होइन?
हजुर, फिल्म।
फिल्म खेल्ने मन छ?
हजुर, फिल्म गीत।
अब तपाईँ चाहिँ यति राम्रो नाच्ने मान्छे होइन, भविष्यमा चाहिँ के बन्ने लक्ष्य राख्नु भएको छ?
हजुर, म डान्सर।
डान्सर बन्ने हो?
हजुर,
अनि डान्सर बनेर के गर्ने त?
घरमा आमा बुबालाई खुसी दिने अनि सबैको मनमुटुमा बस्ने।
हजुर है, एकदम सबैको प्यारो बन्ने होइन।
हजुर। हजुर,
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ नि?
मम्मी बाबा अनि चारवटा दिदी हुनुहुन्छ, तिनवटा दिदी हुनुहुन्छ अनि भाउजू दादा अनि दिदी।
हजुर, ए तपाईँ चाहिँ कान्छी छोरी हो भनेपछि सबैको प्यारी हुनुहुन्छ होला होइन?
हजुर। हजुर,
कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई चाहिँ यसरी नाच्दाखेरि घर परिवारबाट कतिको साथ सपोर्ट पाउनु भएको छ?
सपोर्ट गर्नुहुन्छ एकदमै धेरै।
अरूको डान्स हेर्छौँ होइन, अरूको डान्स भन्दा तपाईँको स्टेपहरू चाहिँ एकदमै फरक लाग्यो मलाई चाहिँ होइन।
ए धन्यवाद।
अगाडि बढ्दै जानु होला, शुभकामना छ है।
हस्, thank you.
अब हामी चाहिँ लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। अन्तिम चरणमा जानुभन्दा पहिले तपाईँ एउटा दङ्गेली चेली भएको हुनाले होइन, तपाईँको एउटा दङ्गेली नाच हेर्छौँ, त्यसपछि हामी चाहिँ बिदा हुन्छौँ।
हजुर। हस्।
दौवा छ?
हजुर, हल्का।
कतिको दौवा छ? तर खत्रै छ कला तपाईँको चाहिँ, अद्भुत।
हजुर।
अनि तपाईँ यसरी चाहिँ त्यो घुँडाले टेकेर चाहिँ होइन नाचिदिनु भयो कि दुख्दैन तपाईँको घुँडा?
हजुर, नै
के राख्नु भएको छ त्यो घुँडामा चाहिँ
छन त केही पनि छैन।
है? कि फलामको त्यो हुन्छ नि सेफ्टी, त्यो त लगाउनु भयो होइन?
हजुर। हजुर, नै।
है, तपाईँको एकदमै राम्रो कला, एकदमै राम्रो देखियो कि तपाईँको परिस्थिति होइन।
हजुर, धन्यवाद। हजुर।
अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर।
तपाईँको यो भिडियो देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ धेरैजना दर्शक महानुभावहरूले होइन, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। सबैजनालाई नमस्ते। मलाई चाहिँ अब जसरी अहिले सपोर्ट गरिराख्नु भएको छ त्यसरी नै पछिसम्म सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु। अनि सबैजनालाई चाहिँ thank you, मलाई यति धेरै माया गरिदिनु भएको छ।
भन्न चाहनुहुन्छ?
हजुर।
हस्, हुन्छ। पक्कै पनि हामी अहिले चाहिँ दाङ जिल्लाको घोराही उपमहानगरपालिकामा छौँ र पछिल्लो समयमा टिकटकमा अत्यन्तै धेरै भाइरल हुनुभएकी बहिनी स्कुलको ड्रेसमा धेरैजनाले रुचाइदिनु भएको थियो र आज हामी यो बहिनीको भिडियो तपाईँहरूको माझमा पस्किरहेका छौँ। हामीलाई आशा छ पक्कै पनि बहिनीलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ आशा लिएका छौँ र अहिलेलाई भने हामी कार्यक्रमबाट ओझेल पर्छौँ। नमस्ते।